विदेशी मुलुकमा पसिना बगाउनुको दुःख कति थिए होलान्। आफ्नो जन्मथलोमा केही गर्न पाउँदा कसलाई खुसी मिल्दैन होला र? कति नेपाली जनता आफ्नो मुलुक परिवार छाडेर पराई देशमा गई आफ्नो उमेर कटाउनु पर्दा कसलाई खुसी मिल्छ होला र? तर पनि यही दुःखसँग लडेर फर्केर विदेशमा कमाएको धनलाई नेपालमा लगानी गर्न पाउँदा खुसी देखिन्छन् कैयौँ नेपाली दाजुहरू। त्यस्तै बगनास गाउँपालिका दर्लम डाँडामा जन्मिएका कालिका माताको काखमा हुर्किएका ऋषि गैरेको कथा गुम्सिएको व्यथासँगै लुकेको हजुरको कथा भाग 1 मा म अभिषेक गैरे प्रस्तुत भएको छु। आशा गर्छु यो भिडियो अन्तसम्म हेरिदिनुहुनेछ। गुम्सिएको कथासँगै लुकेको हजुरको कथा लेख्नलाई म बगनासकाली गाउँपालिका 5 दर्लम डाँडा पुगेँ। त्यहाँ पुग्दा 35 वर्षीय ऋषि गैरे घाँस काट्न खरबारी जाने तर्खरमा थिए। हामी त्यहीबाट रिपोर्टिङ सुरु गर्यौँ।
आज हामी दर्लम महाकाली मन्दिरमा आएका छौँ होइन, हजुरको बाख्रा व्यवसाय हेर्नको लागि। बताइदिनु, यो व्यवसाय कति सालदेखि सुरु गर्नुभयो?
मैले यो व्यवसाय सुरु गरेको चाहिँ 2075 साल को वैशाखमा म विदेशबाट फर्केर आइसकेपछि काम चाहिँ असारबाट चाहिँ घाँसका बिरुवाहरू लगाउन सुरु गरेर फर्म निर्माण गरेर मैले चाहिँ गत यही 2075 साल आश्विनको 1 गतेबाट मैले चाहिँ यो फर्म बाख्रा चाहिँ राख्न सुरु गरेको।
कतिवटा बाख्रादेखि लगानी सुरु गर्नुभयो?
मैले सुरुवातमा चाहिँ 30वटा माउबाट सुरुवात गरेको। राम्रै छ अहिले। अब लगानी चाहिँ अब मेरो चाहिँ फर्ममा चाहिँ फर्म बनाउँदाखेरि बाख्रा राख्दा घाँसका बिरुवाहरू लगाउँदाखेरि लगभग 12 लाखको चाहिँ हाराहारीमा चाहिँ लगानी भएको छ।
ऋषि गैरेको रिपोर्टिङ गर्न जाँदा उनकी छोरी प्रतीक्षा गैरे र प्रतीक गैरे बाख्रा चराउँदै थिए।
तिम्री सरुमै रानी म छोरी टाढाकी, सम्झन्यौ र सरुमै रानी लाग्दैन बाँडकी।
ऋषि गैरे बिहान 5 बजे उठ्छन् र कुँडो पकाउँछन्।
कतिवटा बाख्रादेखि लगानी सुरु गर्नुभयो?
मैले सुरुवातमा चाहिँ 30वटा माउबाट सुरुवात गरेको।
हजुर
राम्रै छ अहिले। अब लगानी चाहिँ अब मेरो चाहिँ फर्ममा चाहिँ फर्म बनाउँदाखेरि बाख्रा राख्दा घाँसका बिरुवाहरू लगाउँदाखेरि लगभग 12 लाखको चाहिँ हाराहारीमा चाहिँ लगानी भएको छ।
हजुर। तपाईँले बाख्रा नै पाल्छु भन्ने चाहिँ सोच कहाँबाट आयो?
म केही समय चाहिँ बजारतिरै बस्छु भनेर चाहिँ बजारतिरै बस्ने भनेर गाउँ छोडेर हिँडेको मान्छे पनि हो।
हजुर
र फेरि पनि विदेश गएँ। विदेश गएर आइसकेपछि एउटा विदेशमै बस्दाखेरि विदेशमा गरेको मेहनत चाहिँ नेपालमा गएर गाउँ समाजमा बसेर चाहिँ गर्न सकियो भने धेरै राम्रो हुन्छ।
हजुर
हाम्रा गाउँका पाखा पखेराहरू, बारीहरू, खरबारीहरू खेर गइरहेका छन् भने ती जग्गाहरूको पनि सदुपयोग हुन्छ र गाउँमा केही गर्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने एउटा चाहिँ म्यासेज पनि जान्छ र अरू युवाहरूलाई पनि एउटा चाहिँ स्वरोजगार बन्न चाहिँ मद्दत पुग्छ भन्ने कारणले गर्दाखेरि मैले चाहिँ बाख्रा पाल्छु भनेरै म चाहिँ त्यो सोच बनाएको हो।
हजुर। कस्तो रहेछ त, सकिँदो रहेछ कि अलिक गाह्रै हुँदो रहेछ कि कस्तो रहेछ?
गाह्रो त बाख्रा पालन व्यवसाय भनेको चाहिँ त्यति सजिलो व्यवसाय चाहिँ होइन, तर हामीले घाँसको चाहिँ म्यानेजमेन्ट गर्न सक्यौँ, घाँस प्रशस्त लगाउन सक्यौँ भने चाहिँ बाख्रा पालन व्यवसाय चाहिँ राम्रै हुन्छ।
हजुर। घाँस कहाँबाट ल्याउने गर्नुभएको छ?
मैले चाहिँ रूपन्देही गोर्खादेखिबाट चाहिँ घाँसका बिरुवाहरू पाल्पा जिल्लाबाट चाहिँ जिल्ला वन कार्यालय घाँस विकास सङ्घहरूबाट पनि मैले घाँसका बिरुवाहरू लिएर आएको हो।
हजुर।
धेरै जसो चाहिँ मैले चाहिँ घाँसका बिरुवाहरू बुटोल नयाँ उसमा बेलबरिया हाम्रो चाहिँ प्रेमसागर पौडेल भन्ने हुनुहुन्छ, उहाँको फर्मबाट चाहिँ मैले घाँसका बिरुवाहरू लिएर आएको हो।
अनि सरकारले चाहिँ कस्तो हेरिरहेको छ भन्छन् नि, सरकारले त लगानीहरू पनि गरिदिन्छ अरे भन्ने चाहिँ सुनिन्छ कि कस्तो छ?
सरकारले लगानी गर्छ भनेर अब चाहिँ हामीले सरकारकै मुख ताकेर व्यवसाय सुरु गर्नु चाहिँ ठिक होइन।
हजुर
अब अहिले अब प्रायः जसो चाहिँ स्थानीय सरकारलाई अधिकार दिने भन्दै गर्दाखेरि चाहिँ स्थानीय सरकारले दिने सहयोग भनेको 10-20 हजार 50 हजारभन्दा माथि चाहिँ दिँदैन।
हजुर
प्रदेश सरकार जिल्लाबाट चाहिँ केही सहयोगहरू चाहिँ अहिले अब चाहिँ खुल्दैछन्।
हजुर
अब दिने भनेर गरिराखेका छन्। अब त्यसमा पनि एउटा चाहिँ टार्गेट, सरकारको पनि एउटा टार्गेट छ।
हजुर।
अब 25 माउ बाख्राभन्दा तलकोलाई चाहिँ नदिने भनेको छ। पान नम्बर दर्ता हामीले चाहिँ फर्म दर्ता गर्नुपर्छ। फर्म दर्ता गरिसकेका व्यावसायिकहरूलाई चाहिँ सरकारले पनि चाहिँ लगानी चाहिँ गरेकालाई चाहिँ केही अनुदान चाहिँ दिने गरेको छ।
हजुर। अबको तपाईँको भावी योजना के छ?
मेरो योजना भनेको चाहिँ बाख्रा पालन व्यवसायमा चाहिँ बोयर बाख्राहरू चाहिँ पाल्नुपर्छ भन्ने एउटा योजना हो।
हजुर।
र बाख्रा सँगसँगै केरा खेती पनि गर्नुपर्छ र घाँसको चाहिँ नर्सरी पनि गर्नुपर्छ भन्ने योजना हो। मैले चाहिँ घाँसबाट पनि अहिले चाहिँ नर्सरीबाट पनि बिरुवाहरू चाहिँ मैले बेचिराखेको छु। असारमा चाहिँ मैले घाँसका बिरुवाहरू पनि बेचिराखेको छु।
हजुर।
गत असारमा पनि मैले चाहिँ 1-1.5 लाखको चाहिँ घाँसका बिरुवाहरू बेचेको थिएँ।
हजुर।
अहिले पनि अब त्यही टार्गेट चाहिँ बनाइराखेको छु।
हजुर।
अरू अब मेरो टार्गेट भनेको बाख्राबाटै एउटा केही गर्नुपर्छ भन्ने सोच हो।
गाउँमै बसेर
गाउँमै बसेर म चाहिँ बाख्रा पालनबाट चाहिँ सक्सेस हुन सकिन्छ भन्ने एउटा चाहिँ आशा राखेको छु।
10 महिना सरू मैरानी गर्भमा राखेर दियौ आमा सरू मैरानी नौ डाँडा काटेर।
अहिले कतिवटा बाख्रा छन्?
अहिले मसँग चाहिँ बाख्रा केही कम छन्।
हजुर।
अहिले चाहिँ 25 माउ छन्।
हजुर।
मेरो चाहिँ गत वर्ष 30 माउ राखेदेखिबाट मैले चाहिँ 60-65वटा बाख्रा पुगेको थिएँ।
हजुर।
त्यसमध्येबाट छाट्न पर्ने बाख्राहरू छाँटिसकेको छु र अहिले नितान्त सबै ब्याउने बाख्राहरू मात्रै छन्।
हजुर।
पाठाहरू, बोकाहरू बिक्री गरियो।
हजुर। हजुर।
पाठीहरू पनि कोही सन्तानको लागि चाहिँ पाठी दिने काम गरियो र अहिले चाहिँ मसँग 25वटा माउ छन्।
हजुर। अहिले सुरुदेखि अहिलेसम्म आउँदा कतिवटा बाख्रा जति बेच्नुभयो होला?
मैले सुरुदेखि अहिलेसम्म आउँदाखेरि करिब करिब 25वटा चाहिँ मैले चाहिँ बोकाहरू बेचेँ र 5वटा खसी बेचेँ यो एक वर्षमा, यो एक वर्षको पिरियडमा।
हजुर। हजुर। हजुर।
पाठीहरू चाहिँ मैले 20वटा जति चाहिँ मैले पाठी बेचेँ मैले।
विदेशबाट यहाँ आउँदा विदेशमा भएको कमाइ अनि यहाँ गरेको कमाइमा अन्तरमा कुन कमाइले पुग्ने रहेछ जस्तो लाग्छ हजुरलाई?
विदेशको कमाइ भनेको काम गर्दासम्मको मात्रै हो, तर यहाँ आएर एकचोटि लगानी गरिसकेपछि चाहिँ यो कमाइ भनेको चाहिँ आफ्नो निरन्तर जान सक्छ।
हजुर।
आफूले काम गर्न नसक्दाको दिन पनि एउटा चाहिँ मान्छे राखेर पनि यो व्यवसायलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
हजुर।
यो एउटा चाहिँ दिगो व्यवसाय हो भने विदेशको भनेको चाहिँ टेम्पोररी हो।
जीवन छ र माटोमा सधैँ काँडा म हिँड्ने बाटोमा दुखी जीवनमा।
हजुर। अब विदेशमा हुनुभएका युवाहरूलाई, विदेश जानुभएका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म त विदेशमा बस्ने युवाहरूलाई चाहिँ अब अलिकति आफूले 10-20 लाख रुपियाँ चाहिँ गाउँमा लगानी गर्न सकिन्छ भन्ने आफ्नो एउटा चाहिँ क्षमता छ भने त्यो भइसकेपछि गाउँमै फर्केर हामीले चाहिँ कृषिमा चाहिँ लगानी गर्दाखेरि चाहिँ हामी असफल भइँदैनौँ भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
उहाँहरूलाई पनि गाउँमा फर्केर आफ्नै गाउँघरका जग्गा जमिनहरू, पाखा पखेराहरूलाई चाहिँ सदुपयोग गरेर केही लगानी चाहिँ गरेर व्यवसाय स्वरोजगार बनाऊ भन्ने सन्देश दिन चाहन्छु।
हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त अब यो हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले पनि केही एउटा गर्ने एउटा चाहिँ हौसला दिन पनि चाहन्छु गर्ने कृषकहरूलाई।
हजुर।
र हामीले चाहिँ नयाँ केही सोच बनाएर सहरतिर पस्नुभन्दा पनि हामी परम्परागत ढङ्गबाट चाहिँ हाम्रा बाबुबाजेले गर्दै आएको कृषि पेसालाई चाहिँ हामीले अलिकति चाहिँ आधुनिकीकरण गरेर चाहिँ कृषि पेसामा चाहिँ हामी लाग्यौँ भने राम्रो हुन्छ।
हजुर।
हामीले चाहिँ बजार ताक्नुभन्दा गाउँघरमै बसेर केही गर्नुपर्छ र देशमा चाहिँ कृषिमा चाहिँ एउटा चाहिँ चेन्ज चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
धन्यवाद हजुरलाई।
धन्यवाद हजुरलाई पनि।